सेवारो छ है जम्मा जम्मालाई म फुलेन्दीको आमाको सेवारो छ। आज धेरै दिन पछाडिदेखि यसो गफसी गर्नु मन लाग्यो नि। आज बुधबारे बजारदेखि जाउँ भनेर यहाँ ठिक परेको। फुलेन्दीको बाउले यसो माथि बुधबारे बजारको सिद्रा माछादेखि साह्रै मनपर्छ भन्छ फुलेन्दीको बाउले, अनि पठाइदिनु पर्यो भनेर बुधबारे बजारदेखि जाउँ भनेर ठिक परेको। यहाँ मेन्जो गफसी गर्नु मन लागेको यो फेरि। हौ अनि के पो गर्दै हुनुहुन्छ हौ तपाईँहरू? मेरो साथीभाइ छरछिमेकी इष्टमित्र जम्मा जम्मा सन्चै हुनुहुन्छ होला नि होइन? ए बाँस उठ्छ नि, गफसी गरौँ भनेको नि। बाँस उठ्छ के हो के हो आजकलको यो हाम्रो नेपाली गेटागेटीहरू, नेपालको हाम्रो नेपाली गेटागेटीहरू देखेर बादे छक्के पर्छु म त, छक्के पर्छु। ए चपेती गुम्बा पनि आइपुग्यौ कि? लु लु बस है त्यहाँ बस न, एकछिन काप्सी गर्छु कि अनि जाउँ ल, सँगै जाउँ। म पनि हतारको छु, छिटो फर्किआउनु पर्ने। अनि के भन्दा नि तिमी पनि सुन न हौ यता, तिमी पनि सुन न मेरो कुरादेखि नि, मनमा लागेको कुरादेखि भन्नु पर्यो भन्दैछु नि यहाँनिर यसो साथीभाइहरूले। अनि कुरादेखि के भन्दाखेरि नि अहिले बा के अरे यो वर्ल्ड कप कि के जाति कप भन्दो रहेछ, अनि विश्वकप नि भन्दो रहेछ, के के हो के के हो कपहरू नि म त छक्कै पर्छु। उहिले हाम्रो पालामा त बा खोरे र बक्का, मनपुरे भट्का भन्थ्यो, मनपुरे गिलास भन्थ्यो, मनपुरे थाल भन्थ्यो। अहिले त के को कपहरू भन्छ भन्छ, सिसाको कप अरे, स्टिलको कप अरे, बा के पो भन्छ अर्को प्लास्टिकको कप अरे, बा अनि के पो हो अर्को के जाति के के को कप निस्केको छ। बा कपै कप देखेर बा म त सुनेर बा कपै कप भनेर कस्तो कस्तो कप होला भनेको त अहिले त फेरि विश्वकप है भन्छ, वर्ल्ड कप है भन्छ। म त मैले पो नबुझेको हो कि बा मान्छेहरूले नाम पो राख्नु नजानेको हो कि के हो के हो, नजान्नु पनि साह्रो पो छ। अनि कुरादेखि के भन्दाखेरि नि यो के कप के कप भनेको त अहिले बुझी ल्याउँदाखेरि त यो फुटबल खेलाउने यो फुटबल खेलाडीहरूले पो के जाति फुटबल कप अरे वर्ल्ड कप अरे भन्दो रहेछ। विश्वमा खेलाउने विश्व खेलाडीहरूले पो त्यसो भन्दो रहेछ कि यो गोल खेलाउनेहरूले नि, गोल खेल्नेहरूले पो विश्वकपको यो बाजी छ है भन्दो रहेछ। अनि लु बाजी के को रहेछ त भन्दा भनेर विचार गरे। अनि बा जहिले तहिले तल्लो घर त्यो मास्किया माइलाको घरमा नि डिबीमा जहिले तहिले भेला हुन्छ, बा है है गर्छ, अनि बा ताली बडाङ बड्काउँछन् घरि बा के बा भुइँ बडाङ बडाङ के गर्छ के हो के हो। अनि म त हौ के पो रहेछ भनेर हतार हेर्नु गएँ कि हौ भरे त त्यो गोल खेलाउनेले पो विश्वकप वर्ल्ड कप भन्दो रहेछ। अनि त्यहाँ बुझेँ, अनि के रहेछ त भनेर एकछिन मैले पनि हेरेटो पलेको। अनि त्यो हेर्दा हेर्दा गरेँ कि अनि बा बडो गोल हान्दो रहेछ, बा तिन पल्ट्याङ चार पल्ट्याङ लड्दो रहेछन्, चुद्दो रहेछन्। अनि त्यस्तोले पो यो विश्वकप वर्ल्ड कप भन्दो रहेछ कि। अनि त्यति भन्दा भन्दै समाचारदेखि आयो है। अनि समाचारदेखि हेऱ्यौँ, अनि समाचारमा त के रहेछ त भन्दाखेरि त हाँस उठ्छ मैले। ए के भएको हौ हाम्रो नेपालीहरू, पर त्यो चाइनाको के जाति के अरे कुनी चाइनाको त्यो हाम्रो नेपालको त्यो केपी ओली जस्तै चाइनाको पनि के जाति प्रधानमन्त्रीहरू रहेछ, अनि नाम पनि आउँदैन है मैले त। अनि उनीहरूले चाहिँ हेर्नु नि उहाँ अर्जेन्टिनाको जर्सी बनाएको अरे, अनि झन्डा बनाएको अरे, अनि के अरे यता मेक्सिको कि के जातिको पनि जर्सी बनाएको अरे, यता लगाउने भेषहरू गाट्टुहरू बनाएको छ अरे। यता हाम्रो मोदी काका छिमेकी मोदी काकाले पनि उता जर्मनीको पो भन्थ्यो कि जर्मनी पो भन्यो कि न ब्राजिलको के के को सर्टहरू बनाएको छ अरे, झन्डा बनाएको छ अरे। अनि जम्मा बिक्री गर्नु चाहिँ यता हाम्रो नेपालमा पठाएको छ अरे है।
अनि हाम्रो नेपालीहरू चाहिँ फेरि मूर्खहरू नि, बा भएको नभएको पैसाहरू भोलिको दिनमा के अरे हाम्रो उता छोराछोरीले टिफिन खानु पुग्छ, त्यता छोराछोरीले यसो स्कुलको ड्रेसहरू किनिदिनु पुग्छ भन्नु सोच्नु छैन। बा भएको नभएको पैसा भेला गरेर बा जम्मा दसैँ आएको जस्तो जम्मा घर परिवार जम्माले बा अर्जेन्टिनाको त्यो जर्सीहरू कट्टुहरू किनेर लगाएको छ। अनि झन्डा बा आफ्नो नेपालको झन्डा हल्लाउनु कहाँ कहाँ बा अर्काको देशको झन्डाहरू किनेर बोकेर बा चैयाङ जै चैयाङ जै गर्दै हिँड्दो रहेछ। अनि म त छक्कै पर्छु हौ। अनि त्यो चाइनाकोहरू उफ्रिनु कराउनु स्वाभाविकै हो। यता इन्डियाको हाम्रो मोदी काकाको शाखा सन्तानहरू कराउनु उफ्रिनु भएकै हो। उनीहरूको त बिक्री भएको छ, मेन्दङदङ पैसा कमाएको छ। त्यसो जर्सीहरू बनाएर झन्डाहरू बनाएर गट्टुहरू बनाएर पैसा कमाएको छ, उनीहरू त उफ्रिनु पाउँछ नि। अब हाम्रो नेपालको नेपाली जनताहरू नेपाली केटाकेटीहरू चाहिँ के भएको हौ? भएको नभएको पैसा सकिएर उहाँ के अरे पण्डित बोलाएर मन्त्र सन्त्र पनि पढाएर पो अर्जेन्टिनाले जितोस् है भन्दै बा ता के अरे घेजाती पूजा पनि पो लाउँदैछ, चण्डी पूजा घेजाती पूजाहरू पनि पो लाउँदै बस्छन् हौ। बा म त छक्कै पर्छु। बा नहुँदो चाँदो उखर मौलो कि के पो भन्थ्यो नि उहिलेको बुढापाकाको उखानले। त्यस्तै मात्रै म त देख्छु, त्यस्तै मात्रै बुझेँ है मैले त। यो त महामूर्ख हो नि, के भएको त्यस्तो? त्यसो पनि गर्ने हो? भएको नभएको पैसा त्यो पैसा बरु भेला गरेर राख्नु नि। दसैँ आउँदैछ, यता दसैँ आउँदैछ, तिहार आउँदैछ, देउसी भैली आउँदा काम लाग्छ, छोराछोरी केटाकेटीले यसो लुगा कपडा किनिदिनु काम लाग्छ। त्यो अर्जेन्टिनाको जर्सी लगाएर के अरे यता के पो भन्छ ब्राजिलको, उता जापानको, जर्मनीको जर्सी लगाएर दसैँ गाटिन्छ केटाकेटीले। चाहिँ के अरे त्यो गाईको बाछा पो दुध खान्छ, आमाको दुध अघौँची खान्छ र बा बिच्चाक बिच्चाक बिम्मा गर्छ, बा संसार डुल्छ, घर वरिपरि कुद्छ, बिच्चाक बिच्चाक बिम्मा गर्दै कुद्छ, उफ्रिन्छ। भोलिको दिन सोच्नु छैन है के हुन्छ के हुँदैछ भनेर। भोलि कसको घरमा गएर हलो जोत्नु पर्ने छ कि, कसको कहाँ गएर गोरु गाडा तान्नु पर्ने छ कि, कति भारीको गाडा गाडी तान्नु पर्ने छ कि, बा कसको कराईमा तरकारी भइजानु पर्ने छ कि, त्यो सोच्नु छैन। आमाको दुध खाएर एकछिन अगाउँदाखेरि बा बिच्चाक बिच्चाक बिम्मा गर्छ। त्यस्तै हाम्रो नेपाली केटाकेटीहरू पनि बा सुझो नबुझो, बा जागिर पाउनु छैन, भेटसिङ पाउनु छैन, कहाँको कहाँको मान्छेले जित्छ र लान्छ। अघिदेखि लान्छ भन्दाखेरि माथि जङ्गलमा भेटेको त्यो जङ्गली च्याउ जस्तो यत्रो डल्लो, यत्रो डन्ठा भएको, यत्रो डल्लो भँयालो माथि फुलेको जस्तो सी फुल जस्तो सी भेट्छ, च्याउ जस्तो सी लाग्छ म त त्यो हेर्दाखेरि। उहिले हामी त माथि गेजाति काटुसेको जङ्गलमा जाँदाखेरि त माथि जेमद्वार जङ्गलमा जाँदाखेरि त्यो जङ्गलमा त घाँस दाउरा गर्नु जाँदा पो देख्थेँ है म त त्यस्तो खालको त्यो यत्रो भँयालो डन्ठामा माथि डल्लो भएको त्यस्तै मात्रै देख्छु है। खाउनु पाउनु केही पनि छैन हाम्रो नेपालीहरूले। पैसा आउनु पनि छैन, आफ्नै खर्च भइराखेको छ, आफ्नै जिउ दुखुन्जेल उफ्रिनु छ, आफ्नै जिउ दुखुन्जेल हात दुखुन्जेल ताली सिक पड्काउँछन्। मनोरञ्जन भनेको त मेन्जो सिक्चो भइहाल्छ कि, तर त्यो पैसा खर्च गरेर त्यो अर्काको देशको झन्डा बोकेर हिँड्नु, अर्काको देशको लुगा जर्सी लगाएर हाफपेन्ट गट्टुहरू लगाएर हिँड्नु त त्यो त म त त्यो त राम्रो लागेन है मेरो विचारमा। हुनु त म फुलेन्देको आमा अलिक धेर बोल्छु र मान्छेले त्यति मन त पराउँदैन कि, तर नि म त मनमा लागेको कुरा पनि भेट भेट भन्नु मन लागिहाल्छ। त्यसले गर्दाखेरि हुनु त रिसाउनु त नरिसाउनु है। फेरि नि फुलन्देको आमाले धेर भन्यो, अर्काको खिल्ली उडायो भनेर रिसाउनु त नरिसाउनु, रिसानीमा माफ छ है, रिसानी माफ छ। अनि म त बरु के चाहिँ भन्छु भन्दा नि, ए हाम्रो नेपाली जति बरु नि त्यसरी त्यो अर्काको देशको झन्डा बोक्नु, अर्काको देशको त्यो लुगा नामको नम्बरहरू लगाएर अर्काको देशको त्यो भेषहरू कट्टुहरू लगाएर झन्डा बोकेर बा एक ग्रुप भएर त्यसरी जयाङ जय गरेर झन्डा बोकी हिँड्नुभन्दा त मेरो विचारको कुरा है, के यसै गर्नुभन्दा नि नेपाली नेपालीको दौरा सुरुवाल लगाउनु, छोरा मान्छे जतिले नेपाली दौरा सुरुवाल लगाउनु, ढाका टोपी लाउनु, यता सिरुपाते खुकुरी बा कम्मरमा भिर्नु, यति लामो लामो सिरुपाते खुकुरी भिर्नु। आइमे मान्छे छोरी मान्छेले चौबन्दी चोलो साडी लगाएर बाह्र हातको बटुकामा यता खुर्मी खुर्पा भिरेर बा टोङ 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 त्यो के भन्छ कमिला, यत्रो कमिलाले कत्रो उनीहरूको शिकार तानेर लान्छ यसरी मिलाएर। त्यसरी नै मिलेर एकजुट भएर पर हाम्रो सिमाना मिचेको ठाउँमा झन्डा बोकेर बा हाम्रो नेपाली झन्डा यसरी बोकेर सिरुपाते खुकुरिनु त्यो के भन्छ खुर्मी खुर्पाहरू घुमाउँदै आइमे छोरा मान्छे छोरी मान्छे जम्मा एकजुट भएर त्यसरी त्यो सिमानामा सिक्छौँ त जम्मा डरले भाग्छ नि। त्यसरी हिँड्नु हो भने अब के फाइदा छ अर्काको देशको झन्डा बोकेर बा जयाङ जय गरेर हिँड्नु, बा जित्नै पर्छ जित्नै पर्छ भनेर हिँड्नु, त्यो त ठिक होइन जस्तो लाग्छ है मेरो विचारमा। हामीले झोल पाउनु न चोक्टा पाउनु, भेटसिम पाउनु न तलब पाउनु, के त्यो अर्काको देशको झन्डा बोकेर हुन्छ? जिताक्सी हाम्रो नेपालीहरूको बुद्धि के भएको भएको। त्यसरी त्यहाँ त्यो समय खेरो फाल्नु, त्यसरी एकजुट भएर त्यो अर्काको देशको जर्सी लगाएर झन्डा बोकेर जयाङ जय गरेर हिँड्नुभन्दा त्यसरी भेला भएर कहाँनिर आस्ते आस्ते त्यो बाढी पहिरोले भत्केको, भुइँचालोले भत्केको बाटोहरू कता कता बन्द छ, पुलहरू कता कता भत्किगएको छ, त्यहाँनिर बरु त्यसरी एकजुट भएर मिलेर जम्मा मिलेर बरु त्यो पुलहरू निर्माण गर्नु, नयाँ नयाँ पुलहरू बनाउनु, बाटो खन्नु, माथि माथि कस्तो कस्तो पिकट पिकट ठाउँहरू छ है भन्छ, त्यहाँ आउँदै गएर ठुलो ठुलो बाटोहरू खन्नु बनाउनु, त्यो बरु फाइदा देख्छु है मेरो विचारमा म। थ्यात्तेरिका हो। हुनु त अब हाम्रो नेपालीहरू त्यो के भन्छ अर्जेन्टिनाको मान्छेहरूले नेताहरूले हामीले नेपालीहरू त महादुश्मन मान्छ अरे। उहिले विश्वयुद्ध हुँदाखेरि हाम्रो नेपाली गोर्खालीहरूले तिनीहरूको मान्छे बजम्माङ छ्याम्माङ छ्याम काटेर त्यहाँनिर हाम्रो नेपाली गोर्खालीको झन्डा फरफराएको थियो अरे। त्यसले गर्दाखेरि हामीले देख्नु सक्दैन अरे है, नेपाली भनेपछि बा देख्नु सक्दैन अरे, उसको देशमा टेक्नु दिँदैन अरे। बा एक गिलास पानी त परे राखिदिउँ यहाँनिर थुकिँदैन भन्दा पनि थुकी पनि दिँदैन अरे है त्यो अर्जेन्टिना भन्ने देशको मान्छेहरूले। अब बित्थामा किन हामी चाहिँ बा आफ्नो जिउ दुख्ने गरी खुट्टा दुख्ने गरी उफ्री बस्नु? म त मन पर्दैन है। म फुलेन्दीको आमा त साह्रै छुच्ची छु कि बा शत्रु भनेपछि त शत्रु, म त मन पर्दैन। लु यस्तै हो कुरा भनेको, जति गरे पनि अब सकिँदैन कि। अब दुई चार दिनमा फेरि आउँछु। अहिले म अब बुधबारे बजार गएर यसो किनमेल गर्नुपर्ने छ, घरमा पनि माछी ब्याजे माको जम्मा जम्मा सकिएको छ। अनि त्यो माथि फेरि माथि के अरे पोखरी कान्छाको छोरा माथि हङकङबाट आएको छ अरे कि, अनि फुलेन्दीको बाउसँगै काम गर्छ अरे। अनि फुलेन्दीको बाउले त्यो बुधबारे बजारमा गएर सिद्रादी किनेर पठाइदिएन हो। फुलेन्दीको आमा साह्रै जङ्गो जङ्गो भएको छु भन्छ, अनि त्यो किनेर ल्याउनु र पठाउनु पर्यो भनेर जानु पर्यो भन्दैछु। लु चापेतीकोमा ठिक पर्यौ कि तिमी? लु जाउँ त्यो हाम्रो टिस्को झोलादेखि बोक। ए मट्टी तेलदेखि ल्याउनु पर्ने छ हौ, त्यहाँनिर त्यो चर्किनदेखि निकाल त। लु अब जाउँ भरे यसो डबकादेखि जाँड किनिदिन्छु नि तिमीले। ल लु अब जाउँ। साह्रै मिठो जाँड बेच्छ है त्यो पर, त्यो के जाति के अरे मगर्नी कान्छीले साह्रै मिठो जाँड बनाउँछ, त्यहाँनिर जाँड सिकिदिन्छु नि म तिमीले। लु जाउँ अब, लु गयौँ है। अब कुरा भनेको यस्तै हो, साह्रै राम्री भएको छ आज त। बुधबारे बजार गएर फोटो पनि खिच्नु पर्ने छ, फुलेन्दीको बाउले पठाइदिनु पर्ने अरे फोटो पनि। अनि अब यो बुधबारे बजारमा अघि रात पर्न आँटिसक्यो, फोटो खिच्नु पो भ्याइन्छ कि भ्याइँदैन को नि हौ। लु गयौँ है, केटाकेटीहरू राम्रो बस्नु, जम्मा जम्मालाई धेरै धेरै सम्झेको छु।
फुलन्देको आमाले लु जम्मालाई एकै मुष्टमा फेरि पनि सेवारो भन्छु। अनि गयौँ है चपेतीको आमा र म त अब बुधबारे बजार गएको, लु गयौँ ल।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।